Whichever is fine to you.
Both? Okay.
So I was called here to give you all a kind of a motivational, inspirational speech. First of all, I'd like to tell you all that I'm just a regular, ordinary girl, just like you all present here. I just have a crown to add up to the cherry. I guess it's like a cherry on top. I guess I am an architect because all of us have once passed through the same phase that you all are in right now. सबैजना तपाईँहरू अहिले जुन फेजमा हुनुहुन्छ त्यहीबाट गुज्रेर पुग्ने हो। म पनि त्यसै गरी गुज्रेर पुगेको थिएँ र मेबी 10 इयर्स अगो मलाई कसैले आएर तिमी श्रृङ्खला, तिमी मिस नेपाल हुन्छौ, तिमी यसरी चाहिँ हेटौँडा स्कुल अफ म्यानेजमेन्ट अर XYZ जुन भए पनि कलेजमा गएर मोटिभेसनल स्पिच दिन्छौ भनेको भए म हाँसेर उडाउँथेँ होला, कहाँ म त्यस्तो हुन्छु, हुनै सक्दिनँ भनेर जस्तो हुन्थ्यो, because त्यो टाइममा I did not believe that I could. आज यो सबै भइरहँदा मलाई इन्सपिरेसनल स्पिच, एउटा मोटिभेसन दिनलाई बोलाइराख्दा म एउटा स्टोरी सुनाउन चाहन्छु। एउटा अर्डिनेरी केटीको जो पछि गएर नेपालकै एसियाकै बेस्ट इन्जिनियरिङ कलेजको टपर भई पछि गएर मिस नेपाल भई र she dreams of becoming a Miss World. It's a normal story, सबैजनाले रिलेट गर्न सक्नुहुन्छ होला, त्यसैले म आफ्नै लाइफको स्टोरी भन्न चाहन्छु यहाँहरू सबैजनालाई। हेटौँडामै जन्मिएँ, हेटौँडामै हुर्किएँ र एकदमै कस्तो भने अबभ एभरेज पनि स्टुडेन्ट थिएँ। घरमा सायद आमाहरूलाई पनि त्यति होप थिएन होला छोरीले पछि गएर यस्तो पढ्ली गर्ली भनेर, सानो स्कुल पढ्दाको कुरा। त्यो बेलामा स्कुलमा कम्पिटिसन त्यत्तिकै हुन्थ्यो, टप 10मा पुग्नु पनि it was a big deal back then है। अनि त्यसपछि के भयो भन्दाखेरि कहिले पनि टप 10मा पनि नआउने, त्यो एउटा हुन्छ नि पुसिङ फ्याक्टर कि एउटा भित्रैबाट मोटिभेसनै थिएन कि गर्न सक्छु भन्ने, because I did not believe that I could.
हेर्न होइन नभएर।
I was just an average student, चलिरहेको थियो life. Then suddenly Maoist revolution happened अनि स्कुलको half of the student, they either left for Kathmandu or they went to public schools because त्यो बेला बोर्डिङ स्कुल्सहरू बन्द हुने हल्ला थियो होइन।
light त बलेन नि।
अनि त्यो हुने बित्तिकै स्टुडेन्ट्सहरू कम भएको कारणले यत्तिकै randomly I became sixth. That was the turning point of my life. कहिले पनि स्कुलमा एभरेजभन्दा माथि नपुगेको स्टुडेन्ट सडनली बिकेम सिक्स। अनि एक्कासी त्यो एउटा पुस भयो कि मलाई हुन्छ नि, ओहो, I am in top 10, I am sixth, I have to maintain this position भनेर from there started my education, my student career started blossoming from that point है। त्यसपछि बिस्तारै बिस्तारै I started, one thing changed after that, that I started believing. एकचोटि रियालिटीमै टप 10मा आइसकेपछि त it's possible भन्ने भयो नि त, नो म्याटर the circumstances. स्टुडेन्ट्सहरूले छोडेर म सिक्स भएको थिएँ, but still I was six. So I started believing that okay, सकिँदो रहेछ टप 10मा पुग्न। That was the point when I started dreaming. That was the point when I started writing down my goals for the year. And every year I would set out with a new goal, and it would always be to beat the previous goal that I had every passing year. मैले त्यसपछि टप 5मा पुग्छु भनेर I started dreaming. It seemed impossible because I'm sure सबैजनालाई, कतिजनालाई लाग्छ कि राम्रो स्टुडेन्ट हुनलाई आइक्यू धेरै हुनुपर्छ जस्तो, कतिजनालाई लाग्छ? हात उठाउनु त, आइक्यू धेरै हुनुपर्छ जस्तो लाग्दैन कसैलाई? मलाई चाहिँ सधैँ त्यस्तै लाग्थ्यो कि त्यो जन्मिँदै आउने कुरा हो, राम्रो स्टुडेन्ट हुनु भनेको त आइक्यू धेरै हुनुपर्ने हो, त्यो सकिँदै सकिँदैन जस्तो लाग्थ्यो कि, बट that is wrong. यो आइक्यू धेरै भएर मात्र टपर भइन्छ, आइक्यू धेरै भएर मात्र यो भइन्छ, जन्मिँदै क्रिएटिभ ट्यालेन्ट लिएर जन्मिन्छ, जन्मिँदै स्पोर्ट्समा राम्रो भएर जन्मिन्छ। Everything is a myth. सबै कुरा जेसुकै होस्, I'm sure Ronaldo जन्मिँदाखेरि पनि he didn't start playing football ever since he started walking नि होइन। सबैजनाले त्यो ट्यालेन्टहरू बिल्ड गर्ने हो। So IQ is a myth. मलाई पनि सधैँ त्यस्तो लाग्थ्यो। मेरो बेस्ट फ्रेन्ड छ चाहना, ऊ चाहिँ नर्सरीदेखि सधैँ क्लासको फर्स्ट हुन्थ्यो कि, एभ्री टाइम ऊ सधैँ युनिट टेस्टमा होस्, एभ्री टाइम ऊ नै फर्स्ट हुन्थ्यो। अनि सबैजना स्कुलमा मेरो ब्याचको लागि के थियो भन्दाखेरि उसलाई त जित्नै सकिँदैन, चाहनालाई त जित्नै सकिँदैन, किनकि उसको आइक्यू यति धेरै छ, त्यो त we can't beat हर भन्ने थियो। I also used to believe I can't beat her because उसको जति आइक्यू त मेरो छँदै छैन। सो स्कुलभरि I never even aimed to be the topper of my class because I thought that that dream was impossible, but that dream was possible.
लेटर अन +2 पढ्दै गएँ, इन्जिनियरिङ कलेजमा नाम निकालेँ। लकिली चाहना र म फेरि प्लस टूमा पनि सँगै भयो, ब्याचलरमा पनि सँगै भयो। मलाई ब्याचलर पुगुन्जेल रियलाइज हुन त्यति टाइम लाग्यो, चाहनालाई पनि जित्न सकिँदो रहेछ भनेर ब्याचलर पुगेपछि मात्रै रियलाइज भयो। अनि गएर भने चाहना, म तँलाई धेरै त होइन, एउटा सेमेस्टरमा चाहिँ म तँलाई जित्छु नि ल भनेर भनेकै गएर। अनि कति ऊ पनि फेरि is a very supportive friend, अनि हुन्छ obviously I'll be more than happy भनेर भने कि हाम्रो 10 सेमेस्टर छ, म तँलाई एउटामा भए पनि जित्छु, उसलाई जित्नु भनेको टपर हुनु नै थियो होइन। सो मलाई भने नि एउटा मेरो मिस्टेक के भयो स्कुल लाइफमा भने मैले ड्रिम हाई गर्नलाई पनि डराएँ कि सकिँदैन, सरी सकिँदैन भनेर सोचेँ। त्यसैले मैले ड्रिम पनि गर्न सकिनँ। तर I'd like to tell you all, तिमीहरूको क्लासमा होस्, नेपालभरि होस्, जोसुकै होस्, हामी सोच्छौँ कि एउटा मान्छेलाई आइडियल बनाउँदाखेरि उसलाई त हामी जित्नै सक्दैनौँ, एउटालाई आइडियल बनाउँदा त्यो जति त हामी पुग्नै सक्दैनौँ भनेर सोच्छौँ भने that is wrong. हामी सबैजनामा इक्वल लेभलको पोटेन्सियल छ। It's all up to you how much you can make out of it. It's all up to you how much you can sharpen it out. Diamond पनि कोलभित्र बसेको हुन्छ भने जस्तै हो क्या। We are all diamonds inside. We just have to find it out that we are a diamond and we have to believe it and we have to work towards finding that diamond and taking it out. So बिस्तारै स्टुडेन्ट लाइफमा अगाडि बढ्दै गएँ, टप फाइभमा पुग्छु भनेर ड्रिम गरेँ। अनि यति मेहनत गरेर पढ्थेँ म, आमा सँगसँगै बस्थेँ। आमाको पनि त्यो बेला मास्टर्सको इक्जाम्स थियो। हामी बिहानदेखि जाडो महिना होस्, त्यो हिटर बालेर हुन्छ, के गरेर हुन्छ, मुटु मुटु पढ्ने, पढेर बस्ने। त्यो एउटा एभरेज स्टुडेन्टलाई त्यहाँसम्म पुग्नुलाई पनि मलाई धेरै मेहनत गर्नु पऱ्यो। It was possible होइन। अनि म फिफ्थ पनि भएँ, तर स्कुल लाइफमा चाहिँ फिफ्थभन्दा अगाडि चाहिँ ड्रिमै गरिनँ। ड्रिम नगरेपछि त्यो अचिभ गर्नलाई प्यासन पनि भएन, डिटर्मिनेसन पनि भएन। म त्यत्तिकै एउटा कन्सटेन्ट लेभलमा मैले एसएलसी पनि पार गरेँ। प्लस टूमा पनि, प्लस टू पुगेपछि चाहिँ it was a whole new arena. अब सबैजना अब स्कुलबाट यहाँ आउनुभयो, तपाईँहरू पनि त्यस्तै गरेर स्कुलमा एउटा च्यालेन्ज थियो भने प्लस टूमा आएपछि डिफ्रेन्ट लेभलको च्यालेन्ज हुन्छ। तर होल न्यू फेसेस भएको कारणले मलाई ऊ त्यो टपर हो कि त्यो टपर हो कि त्यो टपर हो कि ऊ त्यो पछाडिको टपर हो, मलाई त थाहा थिएन। All I knew was I wanted to be a topper and I did not know what my competition was and I did not care either because त्यो टाइममा चाहना पनि थिएन क्लासमा सकिन्छ भन्ने भयो। त्यसैले पढेँ र प्लस टूमा पनि टपर भएँ। र इन्जिनियरिङ कतिजना, I don't know कुन फ्याकल्टीको स्टुडेन्ट्सहरू यहाँ हुनुहुन्छ, कमर्सको? ओके, सो एनिवेज, साइन्स पढेपछि इन्जिनियरिङ पढ्ने भन्ने बित्तिकै पुल्चोक इन्जिनियरिङ कलेजकै लागि we all aim for that because एसियाकै best college, one of the best colleges हो आइओई पुल्चोक क्याम्पस भनेको। र त्यहाँ एक्सेप्टेन्स रेट भनेको 3% छ। That's even less than Harvard University. 3% acceptance rate भएको कलेजमा नाम निकाल्नु नै ठुलो कुरा भन्ने थियो कि मेरो लागि ड्रिमै के थियो, अब एउटा नाम निकाल्छु अनि सक्यो। पुल्चोकमा नाम निकालेपछि लाइफ is set होइन, सबैजना त्यही भन्छ नि, एसएलसी दियो लाइफ is set, plus two दियो लाइफ is set थियो भने। सो के भनेर पढेँ त्यति, त्यो बेला चाहिँ अलि अल्छी अल्छी गरेर पढेको थिएँ। लक्किली फोर्थ लिस्टमा भयो भने नाम चाहिँ निस्क्यो पुल्चोकमा। सो एक्चुली म अर्को कलेजमा भर्ना पनि भइसकेको थिएँ, यता स्पट ओपन भएर I had to change colleges. यता स्कुल चाहिँ सुरु भइसकेको थिएन, but still luckily I got accepted to Pulchowk. I thought life is set, अब त केही गर्नै पर्दैन। स्कुलमा पनि के भन्थ्यो, यति पर्सेन्ट ल्याऊ लाइफ is set, प्लस टूमा नि यति ल्याऊ लाइफ is set, पुल्चोकमा नाम निकाल life is set. So I started to stop हुन्छ नि, त्यो एउटा कस्तो भने एउटा पोजिटिभ इगो पनि मान्छेमा हुनुपर्छ जस्तो लाग्थ्यो कि। तर त्यो पोइन्टमा पुगेपछि त everything is accomplished, I don't have to do anything भनेर म यति चिल्ड आउट भएँ कि फर्स्ट सेमेस्टरमा दुईवटा सब्जेक्टमा एक्ज्याक्टली पास मार्क्स ल्याएर मात्र पास भएँ। 48 जनाको क्लासमा म सायद लास्ट ऱ्याङ्किङतिर आएको थियो होला। त्यो बेला इगोले एकदम हिट गर्यो because I knew I could do better. मैले किन गर्न सकिनँ? Because I had stopped dreaming by then. Dreams are accomplished, अब this is it भनेर बसेँ। But I would like to humbly request everyone present here, no matter how much you achieve in life, there is no limit to success. There is no limit to achieving. एउटा पोइन्टमा पुगेपछि म विश्राम गर्छु, म थकै मारेर बस्छु भनेर सोच्छु भने that is a very wrong concept. जहिले पनि you should aim to climb the ladder. You should never look down. Never should you look down. You don't want to be remembered as someone who was once famous, who was once successful. होइन, मर्नुभन्दा अगाडि त you want to make a name out of yourself. You were chosen among the millions of sperm, होइन? हो कि होइन भन्नु न? That was not lucky. You were destined to be born in this world. You have a purpose, each and every one of you.
How many of you have heard about the butterfly effect? I don't know है, सुन्नुभएको छ कि छैन, बट एउटा बटरफ्लाईले जब विङ्स फ्ल्याप गर्छ नि, त्यसपछि त्यो चेन रियाक्सन भएर हरिकेन आउँछ अरे के। That is a true scientific phenomenon. एउटा बटरफ्लाईले विङ फ्ल्याप गरेको रियाक्सनमा हरिकेन आउँछ भनेपछि इमेजिन एकजना मान्छेको प्रेजेन्सले वर्ल्डमा कति डिफरेन्स पार्दो रहेछ। You were not just born to be ordinary. You have to stand out. You have to make a name out of yourself because you were the chosen one in the world. तपाईँहरू जन्मिनु भएको एउटा पर्पस लिएर जन्मिनु भएको। Maybe you were born to be a great mother, maybe you were born to be a great, I don't know, philanthropist, maybe you were born to be a great actor, singer, anything. जुनसुकै फिल्डमा जानुहोस्, it's not like डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ, एमबिए नै गर्नुपर्छ अर म्यानेजरै हुनुपर्छ। Whatever you aim out to be, be the best at whatever you do. That should be your goal and that should be your aim. So bachelors पढ्ने बेला पनि मैले त्यही गरेँ। अब I can't be mediocre, I can't be among the second half of the group. र पुल्चोकमा competition was the toughest I had ever seen. नेपालभरिबाट त्यसरी छाटिएर आएका विद्यार्थीहरू हुनुहुन्थ्यो, त्यत्तिकै अकम्प्लिस, सबैजनाले कलेजमा त्यत्तिकै राम्रो गरेको, एन्ट्रान्सबाट पास भएर ऱ्याङ्किङ हेर्ने भने म त पछाडितिरको ऱ्याङ्किङको मान्छे थिएँ होइन। उहाँहरू त अगाडि अगाडि पुल्चोकमा एन्ट्रान्समा नाम निकालेर आउनुभएको, 90% ल्याउनु भएकोहरू हुनुहुन्थ्यो। So if I had thought कि ए उनीहरू त यस्तो छ म सक्दिनँ भनेको, म सक्दिनँ भनेको भने हुन्थ्यो होला कि। मेरै ऱ्याङ्क सर आउने फर्स्ट सेमेस्टरको साथीहरू हुनुहुन्थ्यो। अनि मैले उसलाई गएर भने, हेर तिम्रो र मेरो एउटै ऱ्याङ्क छ, let's make a pact, next year हामी दुवैजना let's aim out to come in the top 24, because top 24 पनि एउटा एभ्रिथिङ स्टेप वाइज हुन्छ नि त, सबै कुरा यसरी त हुँदैन अभियसली। सो टप 24 भनेपछि त्यो पनि ल सक्छु भनेर भन्यो उसले पनि। नेक्स्ट सेमेस्टर हामी टप 24मा आयो, नो बिग डिल। त्यसपछि मैले उसलाई भने, तिम्रो र मेरो एउटै एउटै ऱ्याङ्क आएको छ, next semester let's aim to be in the top 10 भने। अनि मलाई यसरी हेरेर हाँसी अनि यसरी हातमा गर्ने कि यो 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 योलाई त जित्नै सक्दैन, 15 ऱ्याङ्क पुगिसक्यो, 16सम्म होला, टप 10 त पुग्दैन भनेर भने कि। Because हुन्छ नि त्यो क्लासमा यति राम्रो गर्नेहरू यहाँ, अनि आफू चाहिँ आफूलाई जहिले पनि तलतिर उतातिर म छु, यहाँ माथि यो छ, म त सक्दिनँ भने जस्तो हुन्छ नि अभियसली। त्यही भनेर भने उसले। अनि सक्छ, अभियसली सक्छ, हेरिराख म टप 10मा आउँछु भनेर भने, ल हेरौँला भनेर भने कि। नट त्यो मलाई च्यालेन्ज गरेर होइन कि it's not possible, because उसमा त्यही प्रब्लम थियो that she thought it was not possible. She did not achieve to be, she did not dream out to be bigger than her comfort, sorry, her comfort zone, her limit होइन। एउटा लिमिटलाई पुस गर्ने भन्ने पनि त कुरा हुन्छ नि। सो नेक्स्ट सेमेस्टर म 8th ऱ्याङ्किङमा आएँ र त्यसपछि चाहनालाई गयो भने, चाहना नेक्स्ट सेमेस्टर चाहिँ म टपर हुन्छु, तँलाई जित्छु ल नेक्स्ट सेमेस्टर भनेर भने कि। अनि उसले हाँसेर हुन्छ obviously I'll be more than happy भनेर भने। अनि कस्तो माया लाग्ने साथी, अनि एउटा सेमेस्टर मात्रै जित्छु, अरू त जित्दिनँ ल भनेर भन्यो उसले गएर। अनि ल भनेर भने, त तैँले मलाई जितिस् भने त तँभन्दा धेरै म खुसी हुन्छु भने। त्यसपछि the first day of the semester मैले सबैजनालाई क्लासमा गएर साथीहरूलाई यो सेमेस्टर म टपर हुन्छु भनेर त्यो सबैलाई कि इन्डिभिजुअली गएर भेटेर हुन्छ कि ग्रुपमा हुन्छ कि म यो सेमेस्टर टपर हुन्छु भने कतिले हाँसेर उडाए, कतिले के भने। त्यो what I believe is, I do believe in the law of attraction. I believe in positive vibes. And what I believe is if you put something out into the universe, जस्तो मैले गएर सबैजनालाई म टपर हुन्छु भन्ने कुराले पनि maybe in a way positive forces would back me up भनेर सबकन्सियस लेभलमा maybe I was thinking that. अनि डे वानदेखि डायरीमा I'll be the topper, every नोटबुकमा I'll be the topper of the semester, each and every नोटबुकमा लेख्थेँ। सो त्यो सेमेस्टर यति मेहनत गरेँ, यति मेहनत गरेँ, एभ्री वान ह्याड बिलिभ ल यो पालि त यही टपर हुन्छ भनेर। अनि मेरो चाहिँ एउटा कस्तो बानी छ भन्दाखेरि I am very good at visualizing my dreams. Suppose होइन, मैले म टपर हुन्छु भनेर सोचेँ भनेपछि म के सोच्छु भने टपर भएपछिको कन्सिक्वेन्सेसहरू भिजुअलाइज गर्छु कि टपर भएपछि के हुन्छ, रिजल्ट आउँछ, मेबी फोन आउँछ, अनि म खुसी भएर यसरी उफ्रिरहेको हुन्छु, मैले यो साथीलाई त्यो बेला भेटेर यसरी हग गरिरहेको हुन्छ, अनि म चक्लेट लिन्छु, अनि मैले यसरी यसरी बाँड्छु। मेरो टिचरहरूले मलाई हेर्दाखेरि जुन नजरले हेर्थ्यो अब त त्यो हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ। जो टिचरहरूले मलाई usually not a good student भनेर हेर्नुहुन्थ्यो, उहाँहरूको आइजमा त्यो स्पार्क देख्न सक्छु हुन्छ नि। त्यो to the minute of the details I am very good at visualizing the consequences के that gives me the belief that I can भनेर। किनकि every time that I achieve something, it does not feel like the first time के। जस्तो कि मैले मैले त्यो बेला टपर पनि भएँ, चक्लेट पनि बाँडेँ, सबै भयो होइन। तर त्यो कुरा I felt like I had already lived it, it's no big deal जस्तो भयो, किनकि मैले त्यति स्ट्रङली एभ्री डे त्यो कुरा भिजुअलाइज गर्थेँ कि मलाई it wasn't a new thing for me. त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा एउटा त तपाईँहरूलाई केही कुरा गर्नलाई पोजिटिभ रिइन्फोर्समेन्ट मिल्छ, अनि you start to be so confident, you start to believe in yourself so much कि केही पनि फोर्सेसले अफेक्टै गर्न सक्दैन तपाईँलाई। त्यति लेभलमा पावरफुल हुन्छ if you can just visualize your dream to the minute of the detail. So म टपर पनि भएँ। So there were a lot of goals I had ahead. Puchok architecture student award भनेर एउटा अवार्ड हुन्छ, त्यसमा डिजाइन कम्पिटिसन हुन्छ। It's a very tough competition होइन। त्यो जित्छु, अनि त्यसपछि नेसनल्स पनि जित्छु, अनि थेसिस टपर हुन्छु। यति तिनवटा थियो मेरो नेक्स्ट थ्री गोल्स होइन। यति मेहनत गरेँ, यति मेहनत गरेँ, सो या सबै अचिभ पनि गरेँ, तर पनि पुगेन कि त्यो हङ्गर हुन्छ नि। मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा अचिभ गरेपछि आहा जितेँ भन्ने नै हुँदैन कि, एक दिन पनि हुन्न कि खुसीमा, 5 मिनट खुसी हुन्छु, ल what can I do to achieve even bigger than this हुन्छ कि। एउटा बिगेस्ट गोल यो सेट गर्नु भएको छ, यहाँ पुगेर अचिभ गरेँ भने म 5 मिनट खुसी हुन्छु, त्यसपछि I start to look for the things above it कि म योभन्दा माथि म के गर्न सक्छु, योभन्दा यसलाई बिट गर्न म के गर्न सक्छु, because your biggest challenge is yourself मेरो लागि, and you all should be thinking that way too. के तपाईँले जस्तो कि let's say there is a dance competition होइन, अनि त्यसपछि तपाईँलाई जित्न मन छ भने तपाईँ के गर्नुहुन्छ, ऊ त्यो केटीले यसरी नाच्छे त्यसलाई त म जित्न सक्छु, ऊ त्यो त यस्तो छ त्यसलाई त म जित्न सक्छु, त्यसलाई अलिक गाह्रो छ, त्यसलाई जित्ने गरी चाहिँ मैले नाच्नुपर्छ भनेर सोच्नुभयो भने एउटा लिमिटमा पुगेर त्यो स्टप हुन्छ कि उसलाई त जित्नुहुन्छ, तर वर्ल्डमा कतिजना अहेड छ त्योभन्दा बेटर डान्सर्सहरू होइन।
नै भिडियोमा हामी आएको राम्रो हो कि अनि म अब यसको यो अलिकति सकिसकेपछि होइन, भिडियो म क्यामेरा खिच्छु क्या, म हातबाट खिच्छु कि अन्त ब्याकतिर।
तर if you tell to yourself म आफ्नो बेस्ट नाच्छु कि मेरो जिउले जति सक्छ, मेरो बडी जति मुभ हुन्छ, म त्यसलाई च्यालेन्ज गरेर I will be the best dancer that I can be. Don't matter कि को छ अर्को कम्पिटिसन को छ, आफ्नो बेस्ट भन्नुको मतलब त you can do better than that भन्ने हुन्छ नि त। If you aim out to be the best of yourself, but you have to know there is no limit to the best version of you के, there is always a better version of you. त्यो भयो भने चाहिँ लाइफमा कहिले पछाडि हेर्नु पर्दैन। नो म्याटर इन्टरनेसनल अरिना होस्, नेसनल अरिना होस्, स्कुल लेभल कम्पिटिसन होस् कि घरमै फ्यामिली फङ्सनमा डान्स कम्पिटिसन राखेको होस्, if you aim out to be the best version of yourself, no competition is big enough for you, because तपाईँको बेस्ट भर्जन त त्यही एउटै छ नि त, इन्टरनेसनल कम्पिटिसनमा होस् कि नेसनलमा होस् कि स्कुल लेभलमा होस्, अनि त्यो भर्जन त अलवेज बेटर हुन सक्छ भनेपछि there is no looking back. So always challenge yourself, do not compare yourself with this girl, that girl, this guy, that guy. It's always you. Your competition is always within yourself. So सबै कुरा अचिभ गरेँ, थेसिस टपर पनि भएँ, यो पनि भएँ, त्यो पनि भयो, अब के गर्ने त, what's the big goal ahead that I will be looking forward to भन्दाखेरि चाइल्डहुड ड्रिम थियो मिस नेपाल हुने। र म मिस नेपालमा आउनुको reason it wasn't fame, because मलाई फेम it's like miss Nepal भएपछि फेम सँगसँगै आउँछ, but I did not strive for fame. म एक्चुली मास्क लगाएर यसरी घुमेर हुन्छ नि बेरेर हिँड्छु, मलाई मान्छेले कहिले त नचिन्दै पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि, because fame was not something that I aimed for.